भण्डारीज्यूलाई स्वागत गर्ने कार्यक्रममा यहाँ कार्यक्रमको प्रमुख अतिथि मान्य सामाजिक तथा सामाजिक सुरक्षा मन्त्री सरसिंह भण्डारीज्यू, यस कार्यक्रममा उपस्थित भएका बर्दिवास नगरपालिका प्रमुख अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रो छिमेकी नगरपालिका मौसरा नगरपालिका पूर्व सुकुम्बासी आयोगको अध्यक्ष, मलाई लाग्छ त्यो प्रथम यो महोत्तरी जिल्लामा प्रथम पहिलो सुकुम्बासी आयोग जस्तो लाग्छ मलाई, त्यसको अध्यक्ष आदरणीय अङ्कल देवबहादुर महोदयज्यू, बर्दिवास नगरपालिका वार्ड नम्बर 14 को अध्यक्ष र बर्दिवास नगरपालिका विजय कुमार महोदयज्यू, वार्ड नम्बर 10 को अध्यक्ष अरुण सुल्तानज्यू, वार्ड नम्बर 4 को अध्यक्ष अकलमान तामाङज्यू र यस कार्यक्रममा उपस्थित भएका बर्दिवास नगरपालिकाका सम्पूर्ण कर्मचारी युनिटहरू र खानेपानी तथा सरसफाइ प्रबन्ध समितिको अध्यक्षज्यू, बर्दिवास उद्योग वाणिज्य सङ्घका सचिवज्यू लगायत यस कार्यक्रममा उपस्थित भएका र मेरो आवाज सुनिरहनुभएका सम्पूर्णमा म बर्दिवास नगरपालिका तर्फबाट व्यक्तिगत मेरो तर्फबाट यहाँहरू सबैलाई नमस्कार छ, स्वीकार्नुहोस् मेरो नमस्कार। अब मैले अलिकति हाम्रो मान्यज्यूले भन्नुभयो, म यो बर्दिवास नगरपालिका नगरपालिका नन्दी जिल्लाको यस्तो अभिभावक भएँ कि म हजुरबाबुसँग पनि सम्बन्ध थियो, नातिसँग पनि भएँ। त्यसको ज्वलन्त उदाहरण मै हुँ। म बर्दिवास नगरपालिका अहिले नगर प्रमुख, म उहाँको नाति जस्तै हुँ। उहाँको सम्बन्ध मेरो हजुरबासँग पनि थियो, मेरो बुवासँग पनि थियो, काकाकोसँग थियो, हुनुहुन्थ्यो, मसँग पनि भयो अहिले राजनीतिक रूपमा। तर विगतमा हामीले धेरै रूपबाट उहाँसँग सरसल्लाह गर्दै बर्दिवास नगरको विकासको लागि हामी सदैव सहयोग लागिरहेका छौँ। उहाँलाई जहिले पनि हामीले जुनसुकै पार्टी भन्दा पनि हामीले गएर भेट्ने गरेका छौँ, बर्दिवासको सुख दुःख कुरा गर्ने गरेका छौँ, बर्दिवासको विकास कसरी गर्ने भनेर हामीले उहाँलाई सरसल्लाह पनि लिने गरेका छौँ। उहाँको सरसल्लाह विमुख पनि हामी हिँड्ने पनि गरेका छौँ। र अहिले भएको निर्वाचनमा पनि मलाई उहाँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा कस्तो सहयोग गर्नुपर्ने हो म गर्न तयार छु भनेर प्रतिबद्ध, त्यसको लागि पनि मैले धन्यवाद दिन पाउँदिनँ। फेरि पनि म मन्त्रीजीलाई मलाई यो स्थितिमा सहयोग गर्नुभएकोमा र बर्दिवास नगर विकास सहयोग गर्नुभएकोमा उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो हिजोको स्थितिमा उहाँले बर्दिवास नगरपालिकामा यो पानीको चाहिँ धेरै समस्या थियो बर्दिवासमा। यो पहिलो पानी खुवाउने सबैले घर घरमा बुढाबुढीले भन्छ यो पानी त हाम्रो सरसिंह भण्डारीले खुवाएको पानी भन्ने कुरा बर्दिवासमा चाहिँ पहिले एउटा तपाईँहरूले सुन्नुभएको होला, एक ग्लास पानी किन्दाखेरि पैसा नराखिकन नकिनिकन पानी पाइँदैन, नास्ता नखाइकन पानी दिँदैन भन्ने चलन थियो। त्यो मुक्त गर्नलाई उहाँले त्यतिखेरको पहलमा यो बर्दिवास खानेपानी आयोजना परिचालन गरिदिएर त्यो विशेष रूपमा परिचालन गरेर त्यतिखेर खानेपानी भएको थियो। त्यसको लागि पनि धन्यवाद। फेरि पनि मेरो कार्यकालमा अहिले आएर मैले धन्यवाद दिन पाएँ, त्यसको लागि त्यस लगायत हाम्रो अहिले माननीय मन्त्रीज्यूले भन्नुभएको कुराहरूमा हाम्रो धेरै कुरामा मन्त्री सहकार्य गर्दै यो नगरपालिकालाई यसरी लानुपर्छ। जस्तै अहिले भन्नुभयो उहाँले यो हाम्रो बन्द्रा हुँदै रौजा हुँदै त्यो सडकहरूको कन्जेसन पिच गर्ने, त्यो चाहिँ पिच पहिले पछि भएको छ, त्यसलाई चाहिँ धुलो ठेलाहरूले बुझाएको कारणले गर्दा त्यो धेरै ठाउँमा रोड भत्किएर धेरै गाउँलेहरू धुलो खाएर चाहिँ अस्वस्थ भइरहनु भएको छ।
नगरपालिकामा के भाउ? खाना नम्बर
धुलोभित्र गएर चाहिँ मान्छेलाई चाहिँ बरु खाना नपाए केही हुँदैन, धुलोभित्र गएपछि सिधो किन भने बालुवा रोटी खाने हो, बालुवा खानु त मिलेन। त्यस्तो समस्या समाधान गर्नलाई हामी संयुक्त रूपमा चाहिँ हामी लागिरहेका छौँ। र अलिकति हाम्रो मन्त्रीजीले भन्नुभएको कुरामा चाहिँ अहिले टाउन प्लान गर्ने कुरामा चाहिँ हाम्रो सहरी विकासमा कुराकानी हुँदाखेरि चाहिँ अहिले नयाँ बजेटहरू नेपाल सरकारको चाहिँ बजेट नभएको, नयाँ कार्यक्रममा बजेट हाल्न नसकेको भनेर चाहिँ सचिवज्यू, हाम्रो योजना प्रमुखज्यू र हाम्रो यहाँको दिशा हाम्रो प्रदीप खनालज्यूसँग पनि बसेर गएको। त्यो भनेपछि हामीले अहिले उहाँ सरसँग चाहिँ बर्दिवास नगरपालिकामा यो बस स्ट्यान्डमा यो बजेट हाल्ने उहाँहरूले माग गर्नुभएको छ। र अहिले सरकारी कार्यालय एकै ठाउँमा राख्ने भनेर चाहिँ जुन ठाउँमा त्यो ठाउँमा चाहिँ उहाँहरूले केही बजेट हाल्नु भइसकेको छ र थप बजेट त्यो भवनको लागि हाल्ने कुरो उहाँहरूले गरिरहनु भएको छ, पेस गरिसक्नु भएको छ मन्त्रालयमा। त्यो मार्फत प्रथम मन्त्रालयमा गइसकेको छ। म माननीय मन्त्रीज्यूलाई अलिकति समस्या यसमा चाहिँ आफ्नो कुरा म दर्शाउन चाहन्छु। मैले यो व्यक्तिगत रूपमा बेग्लै पनि भन्न चाहन्थेँ, तर बेग्लै भन्दाखेरि मान्छेले नसुन्ने, फेरि चाहिँ मेरो साथीले पहलै गर्ने भन्ने कुरा आउने हुँदाखेरि चाहिँ मैले केही कुराहरू म जानकारी गराउन चाहेँ। यो समस्या छ। यो अहिले बर्दिवास नगरपालिकाभित्र रहेका सम्पूर्ण सरकारी कार्यालय एकै ठाउँमा लाने भनेर हामीसँग केही साथीभाइहरूले भन्नु, केही सरकारी कार्यक्रम निर्णय आयो, हामीले त्यो अनुसार बर्दिवास कार्यपालिका निर्णय गरेर दियौँ। दिए पछाडि त्यस पछाडि त्यो जग्गा चाहिँ नेपाल सरकारको नाममा आइसकेको 6 बिघा 5 कट्ठा 10 धुर जग्गामा चाहिँ बर्दिवास नगरपालिका अन्तर्गत रहेको सम्पूर्ण सरकारी कार्यालय त्यहाँ राख्ने भनेर हामीले कार्यपालिकामा निर्णय। तर पूर्व हाम्रो यो नगरपालिका हुनुभन्दा अगाडि यहाँको प्रमुख जुन बेलामा कर्मचारी चलाउने बेलामा चाहिँ यहाँ केही समझदारी भएछ कि थिएन, मौखिक भएका रहेछ। त्यो बर्दिवास नगरपालिकाको अहिले प्रशासकीय भवन बनेको ठाउँमा चाहिँ केही जग्गा दाताहरूले जग्गा दिने, त्यसमा चाहिँ मालपोत, नापी र एकीकृत सेवा केन्द्र तिनवटा कार्यालय चाहिँ त्यहाँ हुनुपर्ने भनेर चाहिँ सहमति गरेर केही जग्गा दाताहरूले करिब करिब 2-2.5 कट्ठा जग्गा दाता गर्नुभएको रहेछ। अस्ति उहाँहरूको गाउँलेहरू 14 नम्बर, 2 नम्बर, केही 1 नम्बर वार्डको जनसङ्ख्या पनि यहाँ सबैजना जन सहभागिता भएर मगाउनु भएको थियो। मैले तपाईँहरूले फेसबुकमा लेखेर यो समस्या समाधान हुने तपाईँहरूले म कहाँ पहिले भन्नु पर्थ्यो, यो भएको 2-3 महिनामा तपाईँहरूले पहिले भने भए पहिले यो कुरालाई पहल गर्थेँ। त्यसकारण तपाईँहरूले पनि यो फेसबुक मार्फत नगरपालिकालाई बदनाम गराउने काम नगर्नु। म त तपाईँहरूको साथ र सहयोगमा जहिले पनि हिँड्ने मान्छे। यो निर्णय भएको काहीँ लिखित छैन, मैले के आधारले भने तपाईँहरूले मलाई आएर जानकारी गर्नु भएन। जानकारी पाए पश्चात पनि यो भए तपाईँहरूले भने भए मैले यसलाई सच्याएर चाहिँ सम्बन्धित निकायसँग पत्रचार गर्थेँ अथवा छलफल गर्थेँ भनेर मैले उहाँहरूलाई पुरा पूर्ण विश्वस्त साथ बर्दिवास नगरपालिकाले फेरि पनि निर्णय गरेर सम्बन्धित निकाय हामी पहल गर्छौँ भनेको छु। यो तिनवटा कारणले चाहिँ फेरि पनि म त्यो बर्दिवासको नगरपालिका प्रशासकीय भवनभित्र अरू जुन जग्गा रहेको छ म मन्त्रीलाई जानकारी गराउन चाहेँ। त्यसमा तिनवटा कारणले चाहिँ अब यहाँको जनसहभागिताले पनि यो गाउँभित्र हुनुपर्ने कुरा अलिक खोलातिर जाँदा अलिक उ भयो भन्ने कुराहरू पनि गरिरहनु भएको छ। त्यसलाई मान्य मन्त्रीज्यूलाई मध्यनजर गर्दै यो कार्य त्यो कार्यालयहरू चाहिँ त्यही हाम्रो बर्दिवास नगरपालिकाको भवनभित्रको एरियामा चाहिँ जग्गा पनि छ, त्यसको लागि पहल गरिदिन म अनुरोध पनि गर्दछु। र म बर्दिवास नगर विकासको लागि फेरि पनि मान्य मन्त्रीज्यूसमक्ष चाहिँ सम्पूर्ण राजनीतिक दल, यहाँका सम्पूर्ण सङ्घ संस्था सबैसँग सहकार्य गर्दै हातमालो गर्दै बर्दिवास नगरको विकास गर्न चाहन्छु। मेरो एक मात्रै उद्देश्य बर्दिवास नगरको विकास गर्ने लक्ष्य छ। मलाई कुन पार्टी, अघि नै मन्त्रीज्यूले भन्नुभयो हामी यो भित्र आएपछि यो नगरपालिका कुन पार्टी हो, म पनि त्यस्तै हो। मैले आजसम्म कुनै काम गर्न आउने मान्छेले कुन पार्टी भनेर सोधेको थिइनस्, तपाईँ कहाँबाट आउनुभयो, तपाईँले यो फल्ना मान्छे लिएर आउनुभयो, जो आउनुभएको छ मैले निर्विवाद रूपमा मैले सिक्ने तोक्लाएर पठाएको छु। कानुनअनुसार विधिवत सम्मत हुने काम त्यो कामहरू अगाडि बढिरहेका छन्। कर्मचारी क्षेत्र लेखा शाखाबाट योजनाबाट त्यो कामहरू भइरहेका छन्। मैले आएको मान्छेलाई सकभर मैले फिर्ता पठाएको छैन, सकभर मैले छलफल गरेर तोक्लाएर पठाउँ। तोक्लाइसकेपछि हामी बर्दिवास नगरपालिकाको कार्यपालिकासँग छलफल गर्ने र बर्दिवास नगरपालिकाको प्रशासन क्षेत्र, लेखा क्षेत्र र हाम्रो भौतिक निर्माण हेर्ने क्षेत्रहरूमा हामी छलफल गर्ने गरेका छौँ। र त्यस कारणले गर्दाखेरि मेरो एउटै उद्देश्य हो बर्दिवास नगरको विकास गर्ने। मेरो कार्यकालमा एउटा निकास लियोस्। हिजो यो पछाडिएको यो दुईटै नगरपालिकामा हेर्दाखेरि बागमती नगरपालिका र ढल्केबर नगरपालिका तुलनात्मक हिसाबले हेर्दाखेरि पछाडिएको नगरपालिका बर्दिवास भएकोले त्यो दुईटै नगरपालिकासँग तुलनात्मक हिसाबमा मैले कमिसन गर्नुपर्ने, त्योसँग बराबरी जानुपर्ने हिसाब हुनाले गर्दाखेरि मेरो एक मात्रै उद्देश्य बर्दिवास नगरपालिकालाई त्यो दुईटै नगरपालिकासँग कम्पोज गरेर बराबर हिसाबमा लाने हो। त्यसको लागि बर्दिवास नगरपालिकाका सम्पूर्ण आमवासी, राजनीतिक दल र सम्पूर्ण सङ्घ संस्थालाई सहयोग गर्नलाई म अनुरोध पनि गर्दछु र माननीय मन्त्रीज्यूको पूर्ण सफलताको शुभकामना दिँदै उहाँले बर्दिवास नगरपालिका उज्जवल भविष्य बनाइदिनुहुन्छ भन्ने म अपेक्षा पनि राख्दै उहाँको सफल कार्यकालको शुभकामना दिँदै आफ्नो भनाइहरू यही गर्छु। हस् त, धन्यवाद।
तपाईँले मैले भनेको छु, बर्दिवासलाई एउटा कस्तो नगर बनाउने भन्ने खालको एउटा विचारको दिने हामी हेरौँ। धेरै यहाँ चाहिँ विभिन्न धार्मिक सभा सम्भावनाको पर्यटक सम्भावना पनि छ। म पर्यटन मन्त्री बाबाले सुरु गरेको छु, यो माई स्थान चाहिँ बटुलो माई स्थान फेरि कोटेश्वरनाथ महादेवदेखि लिएर सबै कुरो छ। म यसपालि इमान्दारीको भन्ने चाहिँ कुनै राजनीतिक कार्यक्रम मैले गरेको छैन। म आएको के भने महोत्तरी जिल्लाको माटोलाई नमस्कार गर्नु, अहिलेसम्म त्यो आशीर्वाद मैले अहिलेसम्म बाँचिरहेको छु, राजनीतिको एउटा चाहिँ गरेको छु। यहाँका जति देवी देवता छ उहाँहरूको आशीर्वाद लिन आएको। मलाई कता कता के लाग्यो भने पोहोर साल चाहिँ दुईचोटि मन्त्री भएँ, म आउन पाइनँ, मेरा देवी देवी रिसाए जस्तो लाग्छ त्यसरी घोक्राइदिएँ है। त्यो हुनाले यसपालि कमसेकम सरकार पनि स्थिर रहोस्, सबै स्थिर रहोस्, त्यही काम होस् भन्ने हिसाबले अब यही अन्तिम यहाँ पाइन्थ्यो त्यहाँ बसदुरामा आइपुग्यो, सोनामा आइपुग्यो सुरु भएर कालीथानदेखि लिएर जलेश्वरनाथ मध्यानीदेखि लिएर सबै ठाउँमा थियो। त्यसैले आशीर्वाद माग्दै यहाँ आएँ। यहाँ आएर तपाईँहरूसँग अन्तिम आशीर्वाद माग्दैछु। हामी सबै मिलेर यो मुलुकलाई केही न केही ठाउँमा पुर्याउँ, किनभने असाध्यै अप्ठ्यारो मुलुक अवस्थामा मुलुक छ। मुलुक अप्ठ्यारो अवस्थामा छ। जनप्रतिनिधिप्रति मान्छेको विश्वास उठेको छ, मान्छेले डेलिभरी खोजेको छ। यदि हामीले दिन सकेनौँ भने एउटा आवेग र आवेशले कता पुर्याउँछ त्यो पनि ठेकान छैन। र आवेग र आवेशले पनि ठिक ठाउँ पुर्यायो त मलाई त्यो पनि स्वीकार्य छ, तर आवेग र आवेशले कहिले ठिक ठाउँमा पुर्याउँदो रहेछ। हाम्रो विगतका अनुभवहरू पनि छन्। मानिसले भात खान पायो भने रोटीसम्मलाई ठिक छ, गाउँको रोटी नभए कोदोको रोटी पनि ठिक छ, जे पर्ला पर्ला बरु बालु खाउँला भनेर थालेपछि त्यो पनि ठिक छ।
बालु खाएर मान्छे बाँच्न सक्दैन, रोटीको विकल्प बालु चाहिँ हुँदैन। त्यस्तो अवस्थामा हामीले पुर्याउनु भएन। त्यो हुनाले चाहिँ सबै साथीहरू आफ्नो आफ्नो जिम्मेवारी लिएर अगाडि बढौँ, एकाअर्काको सहयोग गरौँ। अब सबै विभिन्न पार्टीबाट साथीहरू आउनुभयो होला। त्यो कुरो मलाई म चाहिँ बारम्बार के भन्छ भने नगरपालिकाभित्र तपाईँ नगरपालिका पार्टीको मान्छे हो, बाहिर गए पनि विभिन्न पार्टीको मान्छे हो। मैले मेरो मन्त्रालयमा पहिलो दिन आएर मैले मेरा सारा मेरा कर्मचारीलाई राखेर दिएँ भने म कुन पार्टीबाट तपाईँलाई मतलब छैन, तपाईँ कुन पार्टीको मलाई मतलब छैन। सिंहदरबारको यो पार्टीभित्र बेलामा चाहिँ हाम्रो एउटै पार्टी श्रम मन्त्रालय हाम्रो पार्टी हो। त्यहाँबाट बाहिर जानुहोस्, को कुन पार्टीको झन्डा बोक्छ मलाई मतलब पनि छैन। यहाँ आएर चाहिँ इमान्दारीपूर्वक यो पार्टीमा काम गर्नुपर्छ। नगरपालिकाको साथीहरूले पनि त्यही गरौँ भनेर त्यो नगरपालिकाको एकदमै भविष्य छ, मेयर साहबको ठुलो भविष्य छ होइन, र सबै साथीको भविष्य छ। त्यसरी सबैको साथीको भविष्यको फेरि सफलता कामना गर्दै मलाई फेरि समय दिनुभयो, धन्यवाद दिँदै बिदा लिन्छु। धन्यवाद। सम्पूर्ण रोजगारका सम्भावनाहरू, चाहे राष्ट्रिय रोजगारका बजार हुन् चाहे अन्तर्राष्ट्रिय रोजगारका बजार हुन्, सम्भावनाहरूलाई पहिचान गरेर अनि त्यहाँ चाहिँ के छ भने त्यहाँको स्थानीय त्यो पालिकाको निड एसेसमेन्ट गरेर चाहिँ त्यहाँबाट अनि जति पनि सिपका कुराहरू छन् त्यहाँ कमसेकम केही न केही मान्छेले हातमा सिप सिक्यो भने त्यो मानिसले केही न केही काम गरेको हुन्छ। हामीका रोजगारको बारेमा एक खालको मिथ्या धारणा छ र त्यही खालको भ्रम अथवा एक खालको दृष्टिकोण के छ भने सरकारी जागिर पाउनेले मात्रै रोजगारी पाएको मानिन्छ, जागिर नपाउने भने मात्र रोजगार होइन। यत्रो हजारौँ मान्छेले त्यो बर्दिवासमा काम गरिरहेका छन्, सबै रोजगारमा लागेका छन् त्यसरी, तर त्यसलाई हामी रोजगार मान्नेवाला चाहिँ छैन। त्यसो हुनाले पहिले त्यो चाहिँ रोजगारको कल्चर एउटा चाहिँ के भने रोजगारको एउटा चाहिँ नि संस्कृति के हो त रोजगार भनेको। अनि कुनै पनि कोरा मानिसले के पनि त्यसले हामीलाई एकछिनमा कतिपय मान्छेहरूलाई यहाँ पनि नजाने नसिकेका मान्छेले त्यो गरेर हलो चलाउनु भन्दा त्यो पनि सिक्नै पर्छ, त्यो स्किल हो। नचलाउनु मान्छे त्यो पनि गर्न जान्दैन त्यसरी। त्यसो हुनाले कुनै पनि कुनै किसिमको सिप चाहिँ जोडिनु पर्ने हुन्छ। त्यो सिप जोड्नको लागि चाहिँ के भने श्रम मन्त्रालयले जति पनि अहिले हामी केन्द्रमा पनि के छ भने अब यहाँ तपाईँको पालिकामा होला, कहिले स्वास्थ्यले ट्रेनिङ सुरु गरेको हुन्छ, कहिले कृषिले ट्रेनिङ सुरु गरेको हुन्छ, कहिले उसले आएर ट्रेनिङ सुरु गरेको हुन्छ, उसले ट्रेनिङ सुरु गरेको हुन्छ, आयो ट्रेनिङ 5 दिन गयो, त्यहाँबाट सर्टिफिकेट त्यो सर्टिफिकेट ल्याए मान्छे कहाँ छन्, त्यो ट्रेनिङ ल्याए मान्छेले के गरिरहेछ, उसले काम पाएको कि पाएको छैन, त्यो कसलाई थाहा छैन। कपाल काट्ने ट्रेनिङ ल्याए मान्छेले उहाँ गएर उहाँ त्यो वनमा काम धान गरेको हुन्छ। यो खालको स्थिति छ कि त्यहाँ। त्यो सबैले हामीले चाहिँ इन्टिग्रेट गर्ने हिसाब किताबबाट एक ठाउँमा वान बोर्ड सिस्टममा लिएर जाने। र यो पनि विभिन्न मन्त्रालयको चाहिँ हामीले कुरा गरेका छौँ। त्यो सबै मन्त्रालयको ट्रेनिङ पार्ट के छ भने चाहिँ नि जसो अहिले दुईवटा पार्ट छ, एउटा चाहिँ सिटिइभिटीको चाहिँ कोर्स छ, त्यो एकाडेमिक कोर्स, त्यो भने मतलब 6 महिनाभन्दा अगाडि चाहिँ डिप्लोमा कोर्स छ, त्यो चाहिँ अहेब पढ्ने हो के हो, के पढ्ने हो, के पढ्ने हो अथवा त्यो खालको कोर्स छ। तर स्किल ट्रेनिङ एउटा चाहिँ सिपको चाहिँ कुरा चाहिँ त्यसको लागि अहिले श्रम मन्त्रालय अन्तर्गतको एउटा चाहिँ व्यावसायिक सिप प्रतिष्ठान भन्ने छ, त्यसलाई हामी एकाडेमिक रूपमा चाहिँ त्यसलाई अपस्केल गर्दैछौँ त्यहाँ। अनि 6 महिनाभन्दा माथिको सम्पूर्ण चाहिँ सरकारी मान्यता पाउने ट्रेनिङहरू, मान्यता पाउने कोर्स चाहिँ सिटिइभिटी गर्ने, त्योभन्दा मुनिको जति पनि सिप ट्रेनिङ छ त्यो चाहिँ एकाडेमीले गर्ने, उसको अन्तर्गत उसको एक्रेडिटेसनको उसको हिसाबले गर्ने। र वैदेशिक रोजगारीमा जानलाई पनि विभिन्न सिपको कुराको चाहिँ जोइन्ट भेन्चरमा जाने। जुन विदेशमा एकछिन मानव अहिले कुरा उठिरहेको छ, जस्तो एकछिन मानव सिक्लोको कुरा उठिरहेको होला, नर्सिङको कुरा उठिरहेको होला, हामीले कोसिस गरेको छौँ। अहेबमा पढेका मान्छे त्यहाँ जागिर पाइरहेका छैन, उनीलाई 3 महिनाको चाहिँ एउटा ब्रिज कोर्स गरेर भोलि हामी तपाईँलाई चाहिँ डिराइभ नर्समा पठाउन सक्ने स्थिति छ। धेरै कुराहरू छन् त्यहाँ। उसको लागि चाहिँ यहाँ के जोइन्ट भेन्चरमा ट्रेनिङ सेन्टर चाहिँ डेभलप गरेर त्यहाँ यो सबै कुरा चाहिँ हामीले अनलाइन सिस्टममा नेसनल इन्फर्मेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा नेमिस भन्ने एउटा चाहिँ सफ्टवेयर हामी डेभलप गर्दैछौँ, जसले इमिडिएटली चाहिँ के छ भने चाहिँ त्यो सम्पूर्ण चाहिँ रोजगार सेवा केन्द्रमा राष्ट्रिय रोजगार होस् या वैदेशिक रोजगार होस्, संसारमा कहाँ कहाँ रोजगार के के सम्भावना आएको छ, डिमान्ड आएको छ, त्यो हामी सिधै बर्दिवास पालिका पठाउँछौँ। बर्दिवास पालिकाका मान्छेले चाहिँ रोजगार सेवा केन्द्रमा चाहिँ कहाँ कस्तो काम पाएको छ भन्ने कुरो चाहिँ जानकारी पाउँछ र उसले अप्लाई गर्दा पनि यहीँबाट अप्लाई गर्नुपर्ने अवस्था हुन्छ, ऊ काठमाडौँ गएर आफ्नो अवस्था चाहिँ हुँदैन। र उसको चाहिँ भोलि चाहिँ उसले काम पाउने निश्चित भएपछि उसले तिर्ने पैसा पनि हामी ब्याङ्कको मार्फत गर्छौँ। ब्याङ्कले लगानी गर्छ, ब्याङ्कले लगानी गरेपछि उसले चाहिँ आफ्नो जति पैसा तिर्ने हो त्यो पैसा कम्पनीले उसलाई तिरेको हुन्छ। यो खालको म्यानेजमेन्टमा हामी जान खोजिरहेको छौँ। त्यस हुनाले बर्दिवास नगरपालिकाले एउटा स्ट्रङ पार्टनर रूपमा हामी डेभलप गर्न खोज्छौँ र त्यसमा चाहिँ हाम्रो भूमिका चाहिँ एफएनसिसिआईदेखि लिएर नेपाल च्याम्बरदेखि लिएर एसोसिएसन नेपालदेखि लिएर जति पनि रोजगारका सम्भावना भएका सङ्गठित क्षेत्र छन्, उनीहरूसँग हामी पार्टनरसिप गरेका छौँ। मलाई अस्ति भर्खर होटल एसोसिएसनको मान्छेहरू कुरा गरेँ, हाम्रो मान्छे अर्कै वडा छैन, हामी सब मान्छे नै छैन, किन तिमीसँग मान्छे छैन भने आउँछ 9 महिना काम गर्छ, एक वर्ष काम गर्छ, जमिन खाली दिइरहेको छ। मैले पनि काठमाडौँ मान्छे ट्रेनिङ दिइरहेको छ, हाम्रा मधेसका मान्छे काठमाडौँ आउँदा छैन, उनीहरूले ट्रेनिङ गरेर ल्याउनु यहाँनिर छैन, यहाँ अड्छन् गरेको छैन। त्यो एउटा चाहिँ मेकानिजम पनि डेभलप गर्ने कुरामा हामी यो के अरे यो मन्त्रालयबाट हामी काम गरेका छौँ र धेरै त्यस खालका चाहिँ सम्भावनाहरू छन्। अहिले मलाई लाग्छ यहाँबाट पनि श्रम सुरु लाग्छ, सुरु भइसकेको छ। धेरै ठाउँमा चाहिँ श्रम सूचीहरू
यहाँ दुई जग्गामा आइसकेको छ।
गरिसकेका छ, पुनः श्रम सुरु भइसकेको छ। र अर्को पनि के भने जस्तै अब यो हाम्रा रोजगार सेवा केन्द्रमा जुन अहिले कार्यक्रम हाम्रो रोजगार संयोजक हुनुहुन्छ, संयोजक हुनुहुन्छ, रोजगार संयोजकहरूलाई हामी 6 महिना कोर्स गरेर गर्दैछौँ, डिप्लोमा इन लेबर स्टडिज भन्छ। त्यो डिप्लोमा इन लेबर स्टडिजको कोर्स चाहिँ नि तपाईँहरूले पास गर्नुपर्छ, अनि बल्ल 6 महिनाको त्यो रोजगार पनि जानकारी होला। भनेपछि संस्थादेखि लिएर सबैलाई हामी इन्हान्स गर्ने हिसाबले गर्दैछौँ र यो रोजगारीको समस्यालाई हामी सबै कुरा आएर।